मेरो प्यारो मान्छेको याद आयो है। यहाँ त हाई ह्यान्डसम, जोडी जोडी आउन ठिक हुने रहेछ। हामी चाहिँ एक्लै पर्यो, सबैजना सिङ्गल होइन। दामी है दामी माइजूहरू। Hello guys, welcome and welcome back to my channel. It's me Swati, हजुरहरूकै प्यारी स्वाति। सो I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। सो मैले चाहिँ एकदमै धेरै समयपछि भिडियो स्टार्ट गरेँ। अब चाहिँ म क्लास जान रेडी भएको, मेरो भाइ उठेर बिहानै बसिसक्यो। कस्तो ज्ञानी छ भने नि, यस्तो ज्ञानी छ, यस्तो ज्ञानी छ है। यसको अनुहार पनि कस्तो छ। अनि यहाँ मेरो बहिनी चाहिँ उठ्नु, अनि यो चाहिँ सुतिराखेको छ। अब म चाहिँ क्लास जानुपर्ने हुन्छ। हेर्दै गरौँ आजको दिन के कस्तो हुन्छ है त। अहिले चाहिँ मेरो क्लास सकेर नि म अब निस्किसकेँ क्लासबाट, घर जाँदैछु। यो बाटोमा चाहिँ म जहिले एक्लै नै हुन्छु, पहिला चाहिँ साथीहरू हुन्थ्यो, अहिले चाहिँ म एक्लै छु। घर जाँदैछु, घर गएपछि बाहिर जान्छु। हेरौँ आजको दिन के कस्तो हुन्छ है त। म चाहिँ नुहाएर पनि आइसकेँ, यहाँ बहिनी पनि नुहाएर आइसक्यो। अब चाहिँ हामी रेडी हुनुपर्ने हुन्छ। अनि हिजो अस्ति चाहिँ मैले भिडियो बनाएको थिइनँ नि त, होलीपछि म लगातार एक हप्ता जति बिरामी भएँ। यो टन्सिल, रुगाखोकी, ज्वरो लगातार भइराखेको थियो। सो काठमाडौँमा चाहिँ अहिले एकदमै गर्मी बढिसक्यो। हजुरहरूकोतिर मौसम कस्तो छ प्लिज कमेन्ट गर्नुहोला। अनि आफ्नो स्वास्थ्यको चाहिँ एकदमै ख्याल राख्नुहोला। अहिले गर्मी बढे साथसाथै अनि यो मौसम चेन्ज हुन्छ नि त, अनि सो कति धेरैजना बिरामी भइराख्नु भएको छ। अनि हाम्रो घरमा पनि कति धेरैजना बिरामी हुनुभएको थियो। सो हजुरहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। सो अहिले चाहिँ हामी रेडी भइसक्यौँ, अब चाहिँ निस्किनु पर्ने हुन्छ। यहाँ बहिनी पनि रेडी भइसक्यो, ऐना हेर्दैछ है। आफ्नै छ पारा होइन, आफ्नै छ पारा, मेरो काम दाम छैन।
हेरेको हेरै।
सो अब हामी चाहिँ निस्किनु लागेको। यहाँ त हाई ह्यान्डसम, ल अब निस्क्यौँ है त। हामी चाहिँ निस्किसक्यौँ। ल तिमी जान
तिमीलाई पनि कालो देखिरहेछ।
मलाई पनि काली देखिराखेको छ। मेरो भाइ हो यो चाहिँ, हजुरले चिन्नु भएन भने चाहिँ यसलाई चिन्नु होला। यसको अनुहार यसले खै केही गरेको देख्नु भयो भने मलाई भन्नु है म्यासेज गरेर। यो मेरो बहिनी आफ्नै छ पर मेरो बेग्लै छ। लाज लाग्यो।
हेलो गाइस, अहिले चाहिँ हामी लैनचौरमा झरेर लैनचौरबाट जाँदैछौँ।
जाँदैछौँ हामी चाहिँ पुग्न
यहाँ चाहिँ धेरै जाम छ। यहाँबाट चाहिँ कति धेरै टाइम लाग्दैन, यहाँबाट चाहिँ त्यस्तै अब 20 मिनट लाग्ला, धेरै लाग्दैन।
20 मिनट कहाँ आइपुग्यो त
हामी चाहिँ यहाँ फर्स्ट टाइम आएको हो। गाइस, मलाई लाज लाग्यो गाइस, मान्छेले हिजो जस्तो लाग्यो। सो गाइस, अहिले चाहिँ हामी आइपुग्न लाग्यौँ। हामी जान लागेको चाहिँ भित्रतिर हो। यो चाहिँ ठ्याक्कै यो अगाडिको यो बाराई होटलको साइडमा छ। अनि हामी त्यही जाँदैछौँ, किनभने हामी अहिलेसम्म गएको छैन। लाज लाग्यो।
हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगिसक्यौँ, गार्डन अफ ड्रिम्स। टिकट काट्नुपर्छ होइन? ल जमाई त भित्र गएपछि भिडियो बनाउँछु। ल हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। त्यहाँ टिकट काट्ने ठाउँमा चाहिँ भिडियो बनाउनु मिल्दैन रहेछ। यहाँको चाहिँ रहेको छ। सो अब चाहिँ हामी यताउति घुम्छौँ, हजुरहरूलाई पनि घुमाउँछौँ। हेर्दै जमाई जोडी जोडी आउन ठिक हुने रहेछ। हामी चाहिँ एक्लै पर्यो, सबैजना सिङ्गल होइन। अब यसो आएपछि त भिडियो बनाइदिनै पर्यो कपल्सहरूको है।
मिलाइदिन काम ल्याउन।
ल राम्रो सबै फुलहरू, नामै त गार्डन अफ ड्रिम्स है, सपनाको संसार जस्तै छ यहाँ। हामी चाहिँ यहाँ घुम्दैछौँ, फोटोसोटो खिचिरहेछौँ। यिनीहरू चाहिँ यहाँ छ। मलाई चाहिँ मेरो कस्तो मेरो प्यारो मान्छेको याद आयो है। एक्लै भइरहेको छु नि त अघिदेखि। सो घुम्दैछौँ, हिँड्दैछौँ, हेर्दैछौँ, राम्रै छ सबै थोक, एकदम पिसफुल है। यस्तै छ, हेर्दै जाऊँ है त। मलाई भिडियो बनाउनु कस्तो लाज लागिराखेको छ क्या अघिदेखि, सबले हेरिरहनु भएको छ नि त।
हामी चाहिँ यहाँ बसिरहेको छौँ। यहाँ सरसफाइ हुँदै रहेछ है। यो सबै घाँसहरूलाई चाहिँ काटेर सानो बनाइदिनु हुँदो रहेछ नि, त्यो बढ्न पाउँदैन नि त।
बढ्न पाएर चाहिँ काटेको।
अन्त त्यो बढेर काटेको जस राम्रो देखिन्छ नि त लामो भन्दा नि। सो यहाँ चाहिँ सफा गरिदिनु हुँदैछ। हामी चाहिँ यहाँ बसिरहेको छौँ। अब चाहिँ हामी एकछिनमा यहाँबाट निस्किन्छौँ, अनि त्यस पछाडि चाहिँ बाहिर एकछिन घुम्नुपर्ने हुन्छ। नेपालमा अल्छी लागिसक्यो यता फेरि। जिन्दगी चल्न त चल्याछ पिरै पिरमा छ। सब हेर्दै जाउँ।
मलाई यसको भाषा आउँछ।
आऊ सानो, आऊ आऊ। हामी चाहिँ अब यहाँबाट निस्किन लागेको।
Garden of dreams.
यहाँ चाहिँ यस्तो रहेको छ है। यहाँ चाहिँ हामी अलिक धेरै समय नै बस्यौँ, एकदमै रमाइलो भयो, गफ गर्दै बस्यौँ। यहाँ चाहिँ कतिजना यस्तो हामी जस्तो भन्दा पनि कपल्सहरू चाहिँ एकदमै आउनु हुने रहेछ यहाँ चाहिँ।
ल ल, म कहाँ हो सोध्नु गएको अरे।
सो अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ।
दिदी म भाइ आएको गाउँबाट अनि भाइलाई मन पऱ्यो।
Let's go.
Wow दिया।
गर्नु हुँदैन वासरुम। हामी चाहिँ त्यहाँबाट निस्किसक्यौँ। त्यहाँ चाहिँ हामीलाई चाहिँ एकदमै राम्रो लाग्यो। हजुरहरू पनि आउन सक्नुहुन्छ आफ्नो लभर साथीहरूसँग। सो कस्तो लाग्यो त?
राम्रो लाग्यो।
अब चाहिँ हामी निस्किसक्यौँ, जाँदैछौँ। यो चाहिँ ठमेल साइड हो। अब हामी यतै कतै बसेर खाजा खान्छौँ, त्यसपछि चाहिँ घर जानुपर्ने हुन्छ। हेर्दै जाउँ है त। कुन साइड जाने हो हामी? ल जाउँ। दामी है दामी माइजूहरू। सो हामी चाहिँ जाँदैछौँ ठमेल साइड हो। ठमेल भनेपछि झिलिमिली त त्यत्तिकै भइहाल्छ होइन, यहाँको रोनकै अर्कै हुन्छ क्या। नजानु मलाई छोडी। ल दामी राम्री छौ, ल दामी दाइ। चाहिँ अब यहाँ खाजा खाएर यहाँबाट निस्किनु पर्ने हुन्छ। यो चाहिँ ठमेल एरिया हो। ए लास्टै थाक्यो कि के हो? भाइ चाहिँ यहाँ छ। हाम्रो चाहिँ यहाँ खाजा पनि आइसक्यो। सो हामी खाजा खाँदैछौँ। अहिले चाहिँ मोमो मात्रै आएको छ। यो चाहिँ पर प्लेटको 400 हो। अनि यसको टेस्ट चाहिँ खासै केही पनि छैन क्या। यो चाहिँ बफ मोमो हो, पर प्लेटको 400 लियो। तर टेस्ट चाहिँ केहीको टेस्ट छैन। यो बफ चिकन यो के हो, के मोमो हो, कुनै टेस्टै आएन यो खानाको चाहिँ। सो हामीलाई चाहिँ मन परेन। क्याफेको नाम चाहिँ बाहिर भनिदिन्छु, हजुरहरू आउँदा चाहिँ अलिक विचार गरेर छिर्नु होला होइन, राम्रो चाहिँ छैन। त्यस्तो भन्न चाहिँ मिल्दैन, तर खानाको टेस्ट चाहिँ अलिक हामीलाई राम्रो लाग्यो। मैले चाहिँ त्यहाँ त्यस्तो खाजा खाइनँ नि त, अनि त्यस्तो टेस्टी पनि थिएन। अनि अब आफूले पैसा दिए अनुसारको चाहिँ खाजा खाना होस् भन्छु क्या म चाहिँ बाहिर हुँदाखेरि चाहिँ। सो मैले सोचेको जस्तो चाहिँ केही पनि थिएन। अनि मैले चाहिँ त्यति धेरै पनि खाएन, मतलब खाँदै पनि खाइनँ, जस्ट टेस्ट गरेँ। अनि त्यस पछाडि मलाई त्यहाँ राम्रो लागेन। अनि अब चाहिँ यहाँ म घर छेउको क्याफेमा छु। अब चाहिँ किमा नुडल्स खानुपर्ने हुन्छ, मेरो सधैँको फेभरेट। म र मेरो भाइ छौँ, बहिनी वासरुम गएको छ। हेर्दै जाउँ है त। लास्टै थाक्यो गाइज। यसलाई चाहिँ यसरी मिक्स गर्ने, दामी हुन्छ है। खुसी लाग्यो कि के हो? सरी गाइज, खाए ल।
अब म खान्छु ल, मलाई हेर्नुहोस् ल। मिठो मिठो मिठो।
सो यो गाइज, अहिले चाहिँ हामी घर आएर फ्रेस पनि भइसक्यौँ। एकदमै थाकियो। म चाहिँ प्रायः बाहिर निस्किँदिनँ नि त, क्लास अनि क्लासदेखि घर हुन्छ मेरो चाहिँ, बाहिर निस्किहाल्यो भने पनि। सो लास्टै थाक्यो। अनि I hope हजुरहरूलाई भिडियो एकदमै मन पर्यो। लाइक गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरू लाइक गर्न चाहिँ बिर्सिनु हुँदो रहेछ, सुरुमै लाइक गर्छु। अहिले चाहिँ अब भिडियो यतै सक्नुपर्ने हुन्छ। अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद।
अनि साँच्चै हजुरहरू पनि त्यहाँ चाहिँ जानु नै होला है। त्यो चाहिँ एकदमै ठाउँ एकदमै त्यहाँको इन्भाइरोमेन्ट एकदमै राम्रो छ, पिसफुल छ। हजुरहरू जानु होला आफ्नो पार्टनर, फ्यामिली, फ्रेन्ड्सहरूसँग चाहिँ। सो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। Thank you for watching. Bye, love you all.